अहिलेको बहुचर्चित विषय स्वर्णिम वाग्लेले कुटुकुटु अर्थ मन्त्रालयमा बसेर कर्सर चलाएर व्यापारी पोस्यो के भन्ने खालका पनि सुनिए। सांसदहरूले गरिमा आफ्नो गरिमा आफै राख्नुपर्छ। यो सम्मानित सदनको ओज घटाउने कामतिर हामी लाग्नु हुँदैन। सुशासनको निर्मम एजेन्डा लिएर अगाडि बढेको, सुशासनको त्यो कठोर कटिबद्धतालाई जनताले अनुमोदित गरेको 2 महिनामै हामी धोका दिन सकौँला? सक्दैनौँ। र मैले आज सार्वजनिक लेखा समितिमा पनि भने, एक दुईटा चाहिँ खोस्टाहरूले लेखे कि 2 अरबको आशंका इत्यादि भनेर। 2 अरब होइन, 2 रुपियाँ बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्याग दिन्छु। 2 अरब होइन हजुर, 2 रुपियाँ बदमासी गरेको छ भने म यो पद त्याग दिन्छु, सार्वजनिक पद नै त्याग दिन्छु भन्ने नैतिक आँट, नैतिक उचाइ मलाई आरोप लगाउने मान्य सांसदज्यूहरूलाई पनि प्राप्त होस्, शुभकामना छ।
नमस्कार दर्शकवृन्द, केही महत्त्वपूर्ण खबरहरूका साथमा हामी उपस्थित भएका छौँ। आजका खबरहरू त्यस्ता महत्त्वपूर्ण छन् कि यिनले अहिलेको समसामयिक राजनीतिलाई सम्पूर्ण रूपमा बोक्न सक्दछन्। अहिलेको राजनीति कुन रूपले अगाडि बढिरहेको छ, कुन रूपले अगाडि बढ्नुपर्ने हो भन्ने कुरालाई यसले सम्पूर्ण रूपमा बोक्न सक्दछ। सुरुवात गरौँ। आज दुईवटा समितिहरू बसे, संसदका दुईवटा महत्त्वपूर्ण रूपमा समितिहरू अन्य पनि बसे, तर चर्चा अलि बढी दुईटा समितिहरूको, दुईटा संसदीय समितिहरूको भयो। त्यो भनेको एउटा राज्य व्यवस्था तथा सुशासन समिति अनि अर्को सार्वजनिक लेखा समिति। दर्शकवृन्द, राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै गृहमन्त्री सुदन गुरुङले सुकुम्बासीहरूलाई अव्यवस्थित रूपमा बसोबास गर्दै आएका नदी किनारका सुकुम्बासीहरूलाई, विशेष गरेर काठमाडौँ उपत्यकामा रहेका सुकुम्बासीका घर टहराहरू भत्काउने काम गरेको थियो सरकारले र खोला किनारका त्यस्ता सुकुम्बासीहरू जसलाई सरकारले केही समय अगाडि मात्रै भत्काएको थियो र अहिले उनीहरू आश्रयस्थलमा छन्, टेन्टमा छन्। जे होस् सरकारले उनीहरूको जिम्मा लिइराखेको अवस्था छ र उनीहरू कुन अवस्थामा छन् त्यो विषयमा विभिन्न किसिमले आलोचनाहरू, विभिन्न किसिमका टीका टिप्पणीहरू पनि भइरहेका छन्। उनीहरूको स्वास्थ्यलाई लिएर, सरसफाइलाई लिएर, खानालाई लिएर र उनीहरूको व्यवस्थापन छिट्टै गर्छु भनेर सरकारले बोलिरहेको सन्दर्भमा किन व्यवस्थापन हुन सकेन भनेर पनि विभिन्न कोणबाट प्रश्नहरू उठ्दै आएका छन् र यही विषयमा गृहमन्त्री सुदन गुरुङले आज सुकुम्बासीहरूसँग माफी नै मागेका छन् र उनले भनेका छन् कि योभन्दा राम्रो व्यवस्था हुन सक्थ्यो भन्ने व्यक्तिगत रूपमा म आफैलाई पनि लाग्छ। यही क्षेत्रमा मैले काम गरेको अनुभवका आधारमा पनि यो ठिक भएन भन्ने उनको निष्कर्ष छ। उनले वास्तवमा उद्धार गर्ने, राहत दिने काममा योभन्दा पहिला पनि विपद व्यवस्थापनमा यो क्षेत्रमै काम गरेका, त्यो काम गरेको अनुभव भएका व्यक्ति हुन्। गृहमन्त्री हुनुभन्दा अगाडि नै अथवा भनौँ राजनीतिमा आउनुभन्दा अगाडि नै सम्भवतः त्यही अनुभवका आधारमा हुनसक्छ। उनले भनेका छन् कि चाहे त्यो सरसफाइको कुरा होस्, चाहे अन्य व्यवस्थापनको कुरा होस्, त्यो चित्त बुझ्दो भएको छैन। जे कुरा ठिक हो त्यसलाई ठिक हो भन्न सक्नुपर्छ, जे कुरा गलत भयो त्यसलाई गलत भयो भन्न सक्नुपर्छ। हामी यसमा चुकेका छौँ भन्ने उनको आशय थियो र उनले सुकुम्बासीहरूसँग माफी नै मागेका छन्।
सबै सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विशेष तर्फबाट चाहिँ म माफी पनि माग्न चाहन्छु, किनभने यो खासमा मैले देखिरहँदाखेरि मलाई पनि गाह्रो भएको थियो र अलिकति म यसकै विषयमा अलिकति धेरै खटेको हुनाले पनि यो अलिकति राम्रो हिसाबमा गर्नु सकिन्थ्यो होला, प्रिभेन्टिभ वेमा गर्नु सकिन्थ्यो होला नि मलाई पनि लागेको चिज हो, होइन? कुनै कुरा सही छ भने सही नै भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर यो विषय पनि डिजास्टर आइसकेपछिको जुन चाहिँ फेस छ त्यस्तै त्यस्तै सिनारियो देखिएको छ। टेन्टमा बस्ने, सेनिटेसनको कुराहरू आउँछ, होइन? उहाँहरूलाई रिहेबिलिटेसनको कुराहरू आउला, त्यसपछि रिलोकेसन कुराहरू आउला होइन, त्यहाँ अब कतिजनालाई सेनिटाइजेसनको कुराहरू आउला, यो यावत कुराहरू सबै लगभग डिजास्टरकै सिनारियो जस्तो देखिरहेको छौँ हामीले अहिले पनि। अनि गृह मन्त्रालयबाट हामीले यसलाई चाहिँ क्लियरली अहिले हाम्रो म 48 घन्टा भएको छैन, तर एउटा निर्देशन चाहिँ हिजो पनि एउटा हामीले प्रिपेयर गरिरहेको छौँ र आज दिने हाम्रो विचारमै थियो र म आफै पनि यसको अनुगमनमा जाने मेरो विचार नै छ। त्यही भएर यहाँ मान्यज्यूहरूलाई यो सजेसन दिनुभएकोमा धेरै धेरै धन्यवाद।
सुकुम्बासीको नाममा जसरी हुकुमबासीहरूले रचगच गरेका छन् त्यो कुरा पहिला पहिचान हुनुपर्थ्यो र उनीहरूको पहिला व्यवस्थापन हुनुपर्थ्यो, तत्पश्चात बस्तीमा डोजर जानु पर्थ्यो भनेर जुन किसिमले प्रश्नहरू उठिराखेका थिए, अब सरकारले नै औपचारिक रूपले नै यो कुरा स्वीकार गरेको छ कि हो, त्यहाँ त्रुटि भएकै हो, गल्ती भएकै हो, हामी चुकेकै हौँ। तसर्थ सरकारले औपचारिक रूपमै माफी पनि मागेको छ। त्यसैले दोस्रो घटनातर्फ लागौँ। दोस्रो भनेको सार्वजनिक लेखा समितिमा आज अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यदि आफूबाट कुनै किसिमको अनियमितता भएको ठहर भएमा, त्यो पुष्टि भएमा, प्रमाणित भएमा राजनीतिबाट मात्रै होइन सार्वजनिक जीवनबाटै सन्यास लिन तयार छु भनेर उनले भनेका छन्। मैले सार्वजनिक जीवनबाट नै बिदा लिन्छु भनेर उनले घोषणा नै गरेका छन् यो सार्वजनिक लेखा समितिमा बोल्दै।
2 अर्ब होइन, स्वर्णिम वाग्लेले 2 रुपियाँ कहीँ बदमासी गरेको छ भने म अर्थमन्त्री मात्र होइन, सांसद मात्र होइन, म सार्वजनिक जीवन नै त्याग गर्न तयार छु। मेरो चुनौती भयो। र यो स्तरको नैतिक आँट र नैतिक उचाइ सबै मान्य सदस्यहरूले पनि राख्नुहुन म शुभकामना दिन चाहन्छु। अब म आजको विषयमा आएँ। आज पनि यहाँ 77 साल, 78 साल, 79 सालका कथाहरू आयो। यद्यपि विषय थियो अहिलेको विद्युतीय सवारी साधनको भन्सार जाँच पास सम्बन्धी। पहिलो कुरा पहिलो नै भनिहाल्छु। जेठ 13-14 गाडीहरू आएका देखिन्छ भन्सारको रेकर्ड अनुसार, आसिक्युडा लगायतका। कुन प्रकृतिको सवारीमा कति कर लगाउने भन्ने कुरा जेठ 15 को बिहान फाइनल भएको छ सामूहिक छलफलबाट। आइआरडीका साथीहरू, कस्टम्सका साथीहरू, अर्थ मन्त्रालयका वरिष्ठ कर्मचारीहरू, इभन मेरो पार्टीका वरिष्ठ नेताहरूसँग पनि मैले कन्सेन्सस लिएर, कन्सेन्ट लिएर सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टीका सभापतिसँग पनि छलफल गरेर चाहिँ यो रणनीतिमा जानुपर्छ भन्ने कुरा चाहिँ अनि करमा पछि रिफ्लेक्ट गरेको। गाडी आइसकेको छ 13-14 गते। अर्थमन्त्रीले खुसु खुसु टेलिफोन गरेर कर बढ्दैछ है, गाडी पास गर भने हो। भने भए त घाटा लाग्ने रहेछ त, कर त घट्या छ। बहुसङ्ख्यक गाडीहरू रसुवाको त 100% नै, यता पनि सस्तो गाडीहरू एटो 1 भन्छ क्यारे एउटा ब्रान्ड, उसमा त कर घट्या छ। उसले जेठ 15 पछि पास गराएको भए राज्य उसलाई धेरै नाफा हुन्थ्यो। अर्को एटो 2 भन्ने ब्रान्ड रहेछ, त्यो चाहिँ बोर्डर लाइनमा एक्सचेन्ज रेटले गर्दाखेरि कहिलेकाहीँ 50 नाग्न पनि सक्ने, कहिले ऊ पनि भन्ने खालको छ। त्यो हेर्दाखेरि उनीहरूले महँगो गाडी बढ्दैछ भन्ने थाहा पाएको भए चाँडै पास गर्नुपर्ने उनीहरूको इन्सेन्टिभ भयो। सस्तिँदैछ भने त कुरेर सस्तो रेटमा पास गरायो हुन्थ्यो नि त। सोलो डोलो जति गाडी आएछ, 1-1.5 महिना अगाडिदेखि एलसी खोलेर रेल चढाएर गाडी पास गरेर राखेको यत्रो लजिस्टिकल एक्सर्साइज हुँदो रहेछ यो। 300 जना त ड्राइभरै पुर्याउनु पर्ने रहेछ, कोराला पाल्नु पर्यो, राख्नु पर्यो, त्यो चार्ज गर्नको लागि 3-4वटा ट्रक, चार्जिङ ट्रकहरू लगेर एउटा ह्युज लजिस्टिकल एक्सर्साइज हुने रहेछ।
योभन्दा पहिला पनि उनले विशेष गरेर सञ्चारकर्मीहरूको एउटा गिरोह नै आफ्नो चरित्र हत्या गर्नका निमित्त लागेको, तर आफूले कुनै किसिमको अनियमितता नगरेको, सूचना चुहावट नगरेको, करका दरमा गैर कानुनी ढङ्गले हेरफेर नगरेको, जुन 16वटा पेजहरू गायब भए रातारात भन्ने कुराहरू आयो समाचारमा, त्यो भनेको अलिकति फन्ट चेन्ज हुने बित्तिकै त्यो सङ्ख्या तलमाथि भएको भनेर उनले स्पष्टीकरण दिएका थिए। र योभन्दा अगाडि अलि धेरै आक्रामक रूपमा मिडियाकर्मीहरूप्रति, समाचार लेख्नेहरूप्रति आक्रामक देखिएका डाक्टर स्वर्णिम वाग्लेले आज सार्वजनिक लेखा समितिमा बोल्दा भने कर्मचारीहरूबाट त्रुटि भएको र उक्त त्रुटि आफूले पनि मन्त्रालयको नेतृत्व हुनुको नाताले उक्त त्रुटिको जिम्मेवारी लिनुपर्ने र हामीले त्रुटि सच्याउने काम गरेका हौँ, तर 2 अर्ब घोटालामा उनको संलग्नता छ भनेर जसरी भनियो, विशेष गरेर इभी गाडीको लागि विद्युतीय सवारी साधनको करका दर हेरफेरमा र त्यो सूचना चुहावट गरेर व्यवसायीहरूसँगको मिलेमतोमा उनको पनि त्यसमा संलग्नता छ र उनीसम्म पनि रकम पुगेको छ भनेर जसरी कतिपय सञ्चार माध्यमहरूले आशंका व्यक्त गरिराखेका थिए, ती यो विषयमा उनले 2 अर्ब होइन, 2 खर्ब, 2 अर्ब होइन, 2 रुपियाँ मात्रै पनि, 2 रुपियाँ मात्र, 2 रुपियाँ यदि आफूले गडबडी गरिएको भेटियो भने, त्यो पुष्टि हुन्छ भने, त्यो प्रमाणित हुन्छ भने म सार्वजनिक जीवनबाटै बिदा लिन, सन्यास लिन तयार छु भनेर भनेका छन्।
2 अर्ब होइन, स्वर्णिम वाग्लेले 2 रुपियाँ कहीँ बदमासी गरेको छ भने म अर्थमन्त्री मात्र होइन, सांसद मात्र होइन, म सार्वजनिक जीवन नै त्याग गर्न तयार छु।
यद्यपि यो भावुक कुरा भयो, भावुकता र वास्तविकता फरक हुन्छन्। यो पनि एक किसिमको भावनात्मक उडानको कुरा भयो कि यदि त्यसो भयो भने म आत्महत्या गरिदिन्छु, म मरिदिन्छु, म छाडिदिन्छु, यो संसार नै छाडिदिन्छु, म सार्वजनिक जीवन नै छाडिदिन्छु। यदि पुष्टि भयो उनले गडबडी गरेको भने त्यो अवस्थामा उनले सार्वजनिक जीवनबाट बिदा लिनै पर्दैन। सार्वजनिक जीवनबाट त बिदा परिस्थितिले गर्छ, त्यो अवस्थामा त जेल जानुपर्ने हुन्छ। त्यसैले यसलाई आर्थिक वित्तीय अपराध भनिन्छ। यदि त्यो पुष्टि भयो भने, यो हो होइन त्यो पुष्टि होला, किनभने विपक्षीहरूले विशेष गरेर संसदीय छानबिन समिति माग गरेका छन्।
जुन आर्थिक विधेयक आयो यो संसदको सम्पत्ति हो। त्यो संसदको सम्पत्ति अर्थमन्त्रीज्यूले संसदमा पेशै नगरी भकाभक चेन्ज गर्नुहुन्छ कसको स्वार्थमा? र अर्को सबभन्दा ठुलो कुरा सम्माननीय सभामुखज्यू, यो देश चाहिँ गाउँका किसान, मजदुर र सामान्य नागरिकले बिगारेका होइनन्। देशलाई कमजोर बनाउने काम चाहिँ सत्ता र शक्तिमा पुगेका तर इमान्दार नभएका र जवाबदेही नसक्ने मान्छेहरूले नै आजसम्म यो देश बर्बाद पारेका हुन्। आज म भन्न चाहन्छु, करका दर हेरफेर गर्ने, करका दर नियम गर्ने नियममा अहिले धेरै यहाँ अर्थमन्त्री भइसक्नु भएको मान्छे पनि हुनुहुन्छ। कसलाई थाहा हुन्छ? नेपाल सरकारका सचिवलाई पनि थाहा हुँदैन त्यो कुरा। त्यो सीमित अर्थमन्त्री र अर्थमन्त्रीज्यूले स्वीकृत गरेका व्यक्ति बाहेक अरूलाई थाहा हुँदैन। तर आज सूचना लिक भएर 753वटा गाडी केरला नाकाबाट भित्रिन्छ, 14 गते भन्सार पास गरिन्छ, 20 गते गाडी आउँछन्। अनि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएर यो चुहावट चाहिँ कसले गर्यो? अनि सरकारले छानबिन समिति बनाउँछ, बडा गजबको, आफै छानबिन समिति बनाउने अनि कर्मचारीलाई डाम्नेतिर जान्छ। हामीलाई थाहा छैन, बजेट बन्दाखेरि बजेटका करका दरको हेरफेर गर्ने र दर कति हुन्छन् भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। यदि त्यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। सम्माननीय सभामुख महोदय, आज कसको आधारमा यो गरियो, यसको जवाफ अर्थमन्त्रीले संसदमा दिनपर्छ। सत्तापक्षका माननीयज्यूलाई सभामुख मार्फत भन्न चाहन्छु, म अलिकति पुरानो हो तपाईँहरूभन्दा, एक वर्ष एक कार्यकाल। पहिला पनि यस्तै हुन्थ्यो, सरकारका मन्त्रीले गलत गर्थे, आफै छानबिन समिति बनाउँथे र आफैलाई आफै निर्दोष साबित गर्थे, अनि बिचरा संसदमा ताली पट्काउँथे, जनता वाक्क भएर भदौ 23-24 भयो। तपाईँहरूलाई ध्यानमा राख्नुहोस्, देशका बहालवाला मन्त्री र देशको अर्थमन्त्रीमाथि छानबिन अर्थ मन्त्रालय होइन, संसदीय छानबिन समिति चाहिन्छ, त्यसबाट छानबिन गर्नुपर्छ हामीले। किनभने यो सामान्य कुरा होइन। यो आज देशका अर्थ करका दरहरू हेरफेर गर्ने सूचना लिक गरेर आज कसरी आयो त्यो सूचना, त्यो सामान्य कुरा हो। अनि भन्सारको एउटा कर्मचारीलाई थाहा हुने कुरा हो त्यो, कसलाई थाहा हुन्छ? जम्मा 3 जना मान्छेलाई थाहा हुन्छ यो देशमा तपाईँको अर्थमन्त्री करका दरमा। एउटा अर्थमन्त्री, यदि चाह्यो भने अर्थ सचिव, यदि चाहेपछि राजस्व सचिव, यदि अर्थमन्त्रीले अनुमति दिनुभयो भने कसरी सूचना लिक भयो? यो ठुलो अपराध हो र सुशासनको आँटमा बनेको सरकार हो यो। यो सरकार र अहिले सरकारको जुन 182 सिट आएको छ, 181 82, तपाईँ हामीले कुनै काम गरेर आएको होइन, जनता वाक्क भएर सुशासन हुन्छ भनेर आएका हुन्। अहिले कुशासनको बाटोतिर नलाग्नुहोस्, म तपाईँलाई अपिल गर्न चाहन्छु।
भनाइ छोट्याउँ मान्य सदस्य।
त्यही भए हुनाले सम्माननीय सभामुखज्यू, मन्त्रीमाथि छानबिन हुन्छ, पूर्व मन्त्रीमाथि आफै छानबिन गर्ने, आफै निर्दोष हो भन्ने संसदीय छानबिन गरौँ न। पहिला प्रतिपक्षमा हुँदाखेरि हामीले मागेका थियौँ त, संसदीय छानबिन समिति गरौँ, अर्थमन्त्रीमाथि नितान्त छानबिन हुनुपर्छ, यो राजद्रोह हो, यस्तो गर्न पाइँदैन सम्माननीय सभामुखज्यू।
दर्शकवृन्द, अर्को कुरा, एउटा प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टममा उभिएर जसरी भारतले मात्रै नेपालको भूमि मिचेको छैन, नेपालले पनि भारतको भूमि मिचेको छ भनेर अभिव्यक्ति दिएका थिए, यो विषयको विरोध पनि अझै थामिएको छैन र थामिने नाम लिइरहेको छैन। यद्यपि निरन्तर अवरुद्ध संसद अहिले सञ्चालन भइरहेको छ, तर संसद बैठक प्रारम्भ हुनुभन्दा अगाडि विपक्षी सांसदहरूले प्रधानमन्त्रीले जुन किसिमले राष्ट्रद्रोही, देशद्रोही अभिव्यक्ति दिए त्यसमा माफी माग्नुपर्छ, फिर्ता लिनुपर्छ र संसदको रेकर्डबाट प्रधानमन्त्रीको उक्त अभिव्यक्ति हट्नुपर्छ भनेर माग गरेका छन्। यद्यपि परराष्ट्र मन्त्री शिशिर खनालले हिजो मात्रै संसदमा बोल्दै प्रधानमन्त्रीले भन्न खोजेको विषय भनेको क्रस बोर्डर अकुपेसनको हो, त्यो अतिक्रमणको होइन, सीमा अतिक्रमण होइन कि दुईतर्फकै 10 गजा क्षेत्र उपभोगको विषय हो। क्रस बोर्डर होल्डिङ र क्रस बोर्डर अकुपेसनको कुरा हो। यताकाले उता, उताकाले यता जसरी खेती गर्ने, गाईबस्तुहरू पाल्ने, पशुपन्छीहरू पालन गर्ने, आवत जावत गर्ने काम भइरहेको छ, त्यसलाई सङ्केत गर्दै प्रधानमन्त्रीले बोल्नुभएको हो भनेर स्पष्टीकरण दिएका छन्। तर विपक्षीहरू यसले सन्तुष्ट बनेको अवस्था छैन। कहाँसम्म भने नेपाली काङ्ग्रेसका नेता, प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदाम्बेले हिजोको संसद बैठकमा बोल्दै रासोपा सांसदहरूलाई लासहरू र दासहरू समेत बन्न भ्याएका थिए। यति मात्रै होइन, सभामुख डिपी अर्यालतर्फ इङ्गित गर्दै उनले भनेका थिए, घुम्ने मेचमाथि अन्धो मान्छे, घुम्ने मेचमाथि भनेर भूपी शेरचनको कविता भने घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने भूपी शेरचनको कविता छ। कविता सङ्ग्रहकै नाम घुम्ने मेचमाथि अन्धो मान्छे छ। यसरी सभामुख पनि असक्षम भए भन्ने उनको सङ्केत थियो। यद्यपि घुम्ने मेचमाथि अन्धो मान्छे भनेर सभामुखप्रति टिप्पणी गर्दै गर्दाखेरि रासोपा सभापति रवि लामिछाने सहितका रासोपा सांसदहरूले टेबल ठटाएर उनको विरोध पनि गरेका थिए।
यहाँ बसेका प्रत्येक सांसद जसरी प्रधानमन्त्री मतदाताका मतबाट चुनिएर यहाँ पुग्नुभयो त्यसरी नै पुगेका हुन्। सत्तारूढ सांसदहरू पनि दास र प्रथाकालीन साङ्लामा बेरिएका निरीह जीव होइनन्, न दास हुन् न लास हुन्। प्रत्येक सांसद सार्वभौम अधिकार सम्पन्न नेपाली जनताका सार्वभौम प्रतिनिधिहरू हुन्। तर प्रधानमन्त्रीजीले यो प्रत्येकको स्वाभिमानलाई एकदमै हलुकासँग लिनुभयो। यसो गरेर उहाँले सांसद र नेपाली जनताको अपमान गर्नुभएको छ। यो मेरो ठहराइ पनि हो सभामुख महोदय। यो चोटिको संसदमा केही रमाइला झाँकीहरू पनि देखियो। सामान्यतया संसद सत्तापक्ष र प्रतिपक्षको बीचमा विषयवस्तुहरूमा छलफलमा वाद विवाद हुन्छ, दन्तबजानहरू हुन्छ, चर्काचर्की हुन्छ, उठाउट हुन्छ। तर यो चोटिको संसद बिल्कुलै फरक शैलीमा सत्तापक्ष अत्यन्तै शान्त, शान्ति। अब यो उदाहरण दिउँ त अलिक नराम्रो हुन्छ कि जस्तो डर पनि लागेको छ। सभापतिजी फेरि हामीलाई तुरुन्तै रुलिङ गरिदिइहाल्नुहुन्छ, तैपनि भन्छु, त्यो उदाहरणै दिन सकिन्छ। मुर्दा शान्ति भन्छ नि, भिड त धेरै छ तर शान्त। सत्तापक्ष अत्यन्तै शान्त, प्रतिपक्ष आन्दोलित, अनि सवाल जवाब सभामुखसँग। श्रद्धेय सभामुखज्यू, यो देखिएको यो चोटिको बिर्सनै नसकिने झाँकी। हामी सत्तापक्षसँग वाद विवाद गरिरहेका छौँ, छलफल गरिरहेका छौँ कि त्यो पनि हामीलाई कन्फ्युजन भयो त्यो बेलामा। सभामुखज्यूले संसदको मर्यादालाई कायम राखिदिनु पर्दथ्यो, राख्ने कोसिस गर्नुभयो होला, तर हामीलाई त्यस्तो महसुस भएन। अनि हामी निरन्तर सभामुखसँग लडिरह्यौँ। मैले अहिले पनि बिर्सेको छैन सभामुखज्यूले भन्नुभएको, प्रतिपक्षको बेन्चमा हेरेर तपाईँलाई कति घन्टा चाहियो, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, यसो भन्नुभएको मैले पनि सुनेको थिएँ। यो कति मर्यादित हुन्छ। मलाई सभामुखलाई जस्तो त्यो अधिकार पनि छैन।
रुलिङ गरेर हटाउँछु त्यो रेकर्डबाट, किनभने मलाई मेरो मर्यादाले मर्यादित चेयरमाथि अम्ली उठाउन पनि दिइराखेको छैन। यो परिदृश्यहरू देखियो। म यो विषयमा यति नै मात्रै भन्न चाहन्छु सभामुख महोदय, संसदको चिरहरण भइराख्दाखेरि सभामुखज्यूको कुर्सी जसरी टुलु टुलु हेर्ने अवस्थामा पुग्यो, जसरी लाचार भएको जस्तो मैले अनुभूति गरेँ, यद्यपि व्यक्तिगत रूपमा मेरो जति पनि चिन्जान छ सभामुखज्यूसँग, म त्यो लाचारी उहाँमा देख्दिनँ, तर त्यो बेलाको मेरो अनुभूति, मेरो सोच र ठ्याक्कै बदलिहालेको दृष्टिकोण त्यो ढङ्गबाट अगाडि बढेको पनि हो सभामुख महोदय। त्यसले गर्दाखेरि त्यो लाचारी पनि देखियो। त्यसले गर्दाखेरि मेरो कुरा म जाँदै गर्दाखेरि एउटा भूपी शेरचनले, हाम्रो अत्यन्तै लोकप्रिय साहित्यकार हुनुहुन्छ, उहाँले भन्नुभएको छ घुम्ने मेचमाथि, त्योभन्दा उताको शब्द मैले बिर्सेँ अहिले सभामुख महोदय, सम्झना आइराखेको छैन, त्यो कविता मलाई याद आइराखेको छ। त्यसले गर्दाखेरि म सभामुखज्यू मार्फत अन्तिममा एउटा कुरा भन्दै मेरो कुरा टुङ्ग्याउँछु, एउटा कुरा मेरो कुरा टुङ्ग्याउँछु। म यही कुरा राखेर अन्तिममा मेरो कुरा टुङ्ग्याउन चाहन्छु सभामुख महोदय। म सभामुखज्यू मार्फत धादिङको कुनै निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएको मेरा मित्र श्रद्धेय डिपी अर्याललाई म सोध्न चाहन्छु। श्रद्धेय सभामुखज्यू मार्फत धादिङको कुनै क्षेत्रबाट अत्यन्तै लोकप्रिय मत लिएर जितेर आउनुभएको मेरा मित्र माननीय सांसद डिपी अर्यालज्यूलाई म सोध्न चाहन्छु। म एउटा कुरा भन्न चाहन्छु, बडो हतलाग्दो छ, राम्रो छ। मैले हिँड्ने बाटोमा यति धेरै काँडाहरू पनि नछरिदिनुहोस्, यति धेरै काँडाहरू पनि नरोपिदिनुहोस्। के थाहा भोलि त्यही बाटो भएर तपाईँ स्वयं, के थाहा भोलि त्यही बाटो भएर तपाईँ स्वयं मलाई भेट्न पनि आउनुपर्ने हुन्छ।
यहाँ मुर्दा शान्ति छाएको छ। रासोपाका सांसदहरू प्रधानमन्त्रीको अभिव्यक्तिको न खुलेर बचाउ गर्न सक्छन् न खुलेर विरोध गर्न सक्ने अवस्थामा छन्। तर नेपाली काङ्ग्रेसका सांसदहरू भने आफ्नै सरकारका विरुद्ध, आफ्नै प्रधानमन्त्रीका विरुद्ध पनि विगतमा खुलेर बोल्न सक्दथे भनेर उनले तुलना पनि गरेका थिए। हो, उनको यही अभिव्यक्तिलाई लिएर आज संसदमा रासोपा सांसद सुनिल केसीले जवाब फर्काएका छन्।
हिजो जसरी रोस्टममा बसेर प्रतिपक्ष दलका नेता, संसदीय दलका नेताले जसरी हामीलाई इङ्कित गर्दै मुर्दा लास भन्नुभयो, यो जोरदार रूपले माग गर्न चाहन्छु र यो सदनको रेकर्डबाट हटाउन पनि जोरदार रूपले माग गर्न चाहन्छु। हामी मुर्दा लास होइन। यो देशका कल कारखाना उद्योग सबै बन्द भइरहँदाखेरि तपाईँहरू नै हो सदनमा बसेर टेबल ठोकिरहने र त्यही कल कारखाना उद्योग खोल्नको लागि भनेर जोरदार माग गर्ने कहिले पनि मुर्दा लास हुँदैन, यो पनि हेक्का रहोस्। हामी जहिले पनि देशको हितको लागि अगाडि बढ्नेछौँ, देशको लागि सोच्नेछौँ र जसरी तपाईँहरूले नेपालका कल कारखाना उद्योग सँगसँगै र यो बसेका परिवारहरूलाई यो नेपालमा बस्न सक्ने वातावरण बनाउनु भएन। नेताले जति गल्ती गर्दाखेरि पनि संसदमा बसेर तपाईँहरूले ढ्याप ढ्याप गरिरहनु भयो। अब भन्नुहोस्, मुर्दा लास तपाईँ हो कि हामी हो? त्यसैले विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, यो हिजो बोलेको शब्द संसदको रेकर्डबाट हटाइयोस्।
यो बीचमा चाहे हर्क साम्पाङ, चाहे ज्ञानेन्द्र शाही, चाहे अन्य सांसदहरू, नेपाली काङ्ग्रेसकी सीता थपलिया, उर्मिला थपलिया लगायतका सांसदहरूले पनि यो विषयमा आवाज उठाएका छन्। त्यसै यति मात्रै होइन, रासोपाकै सांसद डाक्टर अमरेश कुमार सिंहले पनि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई प्रश्न राखेका छन्, जिज्ञासा राखेका छन् कि मेरो मित्र अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट ल्याउनु भएको छ, आकर्षक कुराहरू त छन्, तर म प्रश्न गर्न चाहन्छु कि यो बजेटबाट कति जनता खुसी भएका छन्, जवाफ दिनु पर्यो भनेर उनले पनि बोलेका छन्। भनेको जनता यो बजेटबाट खुसी छैनन्, जनतालाई खुसी पार्ने खालको बजेट छैन भनेर रासोपाकै सांसद डाक्टर अमरेश कुमार सिंहले पनि प्रश्न गरेका छन्।
मेरा साथी, मेरा विद्वान मित्र बजेट लाउनु भएछ र यसमा केही राम्रा पक्ष पनि छन्, जस्तै व्यक्तिगत आयकरको सीमा बढेको छ, नयाँ नयाँ स्टार्टअपको कुरा भएछ, IT क्षेत्र भइरहेछ। तर मित्रलाई भन्दा भन्दा एउटा पुरानो सांसदको नाताले केही कुरालाई आगाह गर्न चाहन्छु। यो बजेटबाट खुसी कति ग्रुप भयो, नेपालको कति पर्सेन्ट जनसङ्ख्या खुसी भयो? ब्याङ्कर खुसी भयो भने ब्याङ्कमा त्यत्रो निक्षेप किन जम्मा भएछ? किनकि कसैले ऋण लिने अवस्था छैन, किनकि यहाँ आजको दिनमा व्यापार गर्ने वातावरण छैन, किन डरको माहौल छ। डरले शासन चल्ला तर डरले विकास हुँदैन। शिक्षा, स्वास्थ्य यो संविधानको विपरीत हो। म संविधानको कुरा गर्न आएको किनकि म संविधानको हस्ताक्षरकर्ता हो। यहाँ केही मान्य मात्र होला संविधानको हस्ताक्षरकर्ता, त्यो मध्ये म पनि छु। संविधानमा शिक्षा, स्वास्थ्य मौलिक अधिकार हो। त्यो मौलिक अधिकारमा ट्याक्स लगाउनु पाउँदैन। त्यो ट्याक्स विद्यालयमाथि लागेको छैन, प्राइभेट विद्यालय या प्राइभेट अस्पताललाई त्यो लागेको छ, त्यो पढ्ने विद्यार्थीलाई। सार्वजनिक त्यो ट्याक्स लगाउन सकिन्छ, पहिले सार्वजनिक विद्यालय मजबुत पारौँ न, त्यहाँ कहीँ पनि पाइला देखिएन। सार्वजनिक विद्यालय मैले पहिला पनि भनेको थिएँ बजेटको प्राथमिकताको बारेमा छलफल हुँदाखेरि कि माननीय हाम्रा मित्र अर्थमन्त्रीजी, उहाँहरूको ठुलो नेटवर्क छ बुढानीलकण्ठ स्कुल पढेको, कम्तीमा मैले 100वटा खोजेको होइन, अर्को बुढानीलकण्ठ स्कुल बनाउने मैले आशा लिएको थिएँ कि कम्तीमा 7वटा प्रदेशमा 7वटा बुढानीलकण्ठ स्कुल बन्छ आवासीय विद्यालय, कि उहाँहरू जस्तै नेतृत्वमा आउने फेरि आउँदो पुस्तामा पनि विद्यार्थी पैदा हुन्छ, त्यो मैले विश्वास लिएको थिएँ, त्यो म कहीँ पनि भेटिएन। मेरो पीडा त्यहाँ छ। मेरो पीडा यहाँ छ कि मेरो क्षेत्र किसानको मात्र क्षेत्र हो, गरिबहरूको क्षेत्र मात्र, त्यहाँ कुनै बजार छैन, कुनै सहर छैन। त्यहाँ खेतमा किसान 5 रुपियाँ तरकारी फलाएर बेच्छ, तर त्यही काठमाडौँ उपभोक्ताले 50 रुपियाँमा पाउँछ किलोको। त्यो किसानले कसरी 30 रुपियाँसम्म पाउने, 20 रुपियाँ पाउने, त्यहाँ व्यवस्थामा कहीँ देखिनँ। त्यहाँ किसानको लागि कम्तीमा दुईवटा कुरा अहिलेको वर्ल्डको मोडर्न एज के, म पनि एउटा विद्यार्थी हो, जम्मा दुईवटा च्यालेन्ज छ। एउटा अनइम्प्लोइमेन्ट, एआईको डेभलपमेन्ट, आइटीको डेभलपमेन्ट मानव सभ्यताको लागि पनि एक तरिकाले च्यालेन्ज छ कि मान्छे बेरोजगार हुँदै जान्छ, त्यो युवालाई रोजगारी दिने कि नदिने, किनकि जेनजी आन्दोलन युवाको विद्रोह थियो। युवालाई रोजगारी हामी दिन सकेन भने यो बजेटमा युवालाई रोजगारी दिने कति ठाउँ देखिए। अर्को कुरा नेपालको सबभन्दा ठुलो रोग र समस्या हो उत्पादन, किन व्यापार घाटा धेरै छ। किन मैले उहाँ अर्थ बुझाउने क्षमता राख्दैन, तर म व्यवहारिक क्षमता राखेको छु, किन जनताको घर दैलोमा गइराख्नुपर्छ, गरिबको भान्सामा देख्नुपर्छ। गरिब इन्फ्लेसन यति भइरहेको छ, गरिबले के पायो? कर्मचारी त पायो 20-21%, 10% थियो र त्यसको 10% भने 11 हुन्छ, 21% पायो, तर कर्मचारी कति पर्सेन्ट छ, कति लाग्छ? 3 करोड जनसङ्ख्यामा कर्मचारी कति छन्? त्यो मेरो चिन्ता मुसहर बस्तीमा छ, दलित बस्तीमा, चेपाङ बस्तीमा छ। जुम्लाको स्याउकोलाई कसरी प्रवर्धन गर्ने? उत्पादन आजको दिनमा जमिन बाँझो छ, वैदेशिक रोजगार रेमिटान्सको भरमा चलिरहेछ। हामी अर्को कुरा साउथ एसिया, म साउथ एसियाको विद्यार्थी पनि हो, अन्तर्राष्ट्रिय पोलिटिक्सको साउथ एसिया। साउथ एसियामा आजमा कुनै देशै छैन कि जहाँ जिडिपीको 32% 33% बजेट बनाइन्छ। यो आफैमा एउटा ठुलो फुकिएको बेलुन हो, फुकिएको बेलुन लामो समय टिक्दैन। यो बजेट कार्यान्वयन हुन्छ, मलाई विश्वास छैन, अरू साथीहरूलाई विश्वास होला, किनकि 7 खरब बजेट, 7 खरब हुने, 7 अरब हुने, फेरि राम्रोसित भन्छु, झन्डै 7 खरब बजेटको डेफिसिट हो। र म यो मेरो गाउँमा एउटा साउजी थियो, हामी बच्चा हुँदाखेरि त्यो साउजी ऋण काट्दा काट्दा त्यसको सबै लिलाम भयो, गाउँ छोडेर भाग्यो। किन कि एउटाको ऋण तिर्नलाई अर्कोसँग ऋण लिन्थ्यो, फेरि अर्कोसँगको ऋण तिर्नलाई तगादा गरेपछि फेरि अर्कोसँग। अरू अर्थमन्त्रीजीहरू लुकाएर भन्नुहुन्थ्यो र यथार्थ पहिला पनि थियो, तर यो अर्थमन्त्रीजी खुला खुला बजेट स्पिचमा भन्नुभएको छ कि 4.5 खरब म आन्तरिक ऋण लिन्छु, त्यसमा 3.5 खरब रिपेमेन्टमा जान्छ, माने पुरानो ऋण तिर्नलाई ऋण लिन्छु, विकासको लागि होइन। जहाँ पुँजीगत खर्च हुँदैन, जहाँ जुन देशको पुँजीगत खर्च 20% हुन्छ, त्यो देशलाई भगवान बचाउँछ कि त्यहाँ इम्प्लोइमेन्ट हुन्छ, त्यहाँ इन्भेस्टमेन्ट हुन्छ र त्यो देश अगाडि समृद्धिको बाटोमा जान्छ। यो एउटा लेम्यानले बुझ्ला, तर यो म जस्तो एउटा एक्सपिरियन्स साँच बुझ्दैन। यस्तो सगुफा मैले 20 वर्षदेखि सुन्दै आएको छु। हरेक अर्थमन्त्रीलाई लाग्छ बजेट बनेको दिन भोलिपल्टै नेपाल कायापल्ट हुन्छ, भोलिपल्टै सिङ्गापुर हुन्छ, अमेरिका हुन्छ, साउथ कोरिया हुन्छ, दुबई हुन्छ, जापान हुन्छ, तर ढाकको 3 पात हरेक साल ऋण थपिँदै गइरहेछ।
यो मान्य सदस्य अटो सेटअप छ, यसमा मैले त काटेको होइन।
आलोचना बाहिरबाट मात्रै होइन, रासोपा भित्रैबाट पनि भइरहेको छ र विशेष गरेर रासोपाभित्र सबैभन्दा धेरै खुलेर विरोध गर्ने सांसद डाक्टर अमरेश कुमार सिंह त्यो पङ्क्तिमा देखिएका छन्।
यो बजेटबाट खुसी कति ग्रुप भयो, नेपालको कति पर्सेन्ट जनसङ्ख्या खुसी भयो?
संसद बैठक सञ्चालन भइरहेको छ। विपक्षीहरूले भनिरहेका छन् कि प्रधानमन्त्री संसदमा आएर आफ्नो अभिव्यक्ति सच्याउन तयार भएनन्, त्यो फिर्ता लिन तयार भएनन्, तर हामी संसदको गतिविधि काम कारबाही अगाडि बढ्न पनि दिन्छौँ र आफ्नो आवाज पनि राख्छौँ भनेर रासोपा सभापति रवि लामिछानेले आह्वान गरेको सर्वदलीय बैठकमा उनीहरूले सहमति गरेका थिए र रासोपा सभापति रवि लामिछानेसँग जुटेको, रवि लामिछानेले आह्वान गरेको बैठकमा जुटेको सोही समझदारी बमोजिम नै विपक्षी सांसदहरू प्रारम्भमा आफ्नो विरोधका आवाजहरू सुनाउँछन्, तत्पश्चात बैठक सञ्चालन भइरहेको अवस्था छ।
हाम्रो माग एउटै छ। 83 साल जेठ 17 गते प्रधानमन्त्रीज्यूबाट बोलिएको कुरालाई संसदको रेकर्डबाट हटाइनु पर्दछ र प्रधानमन्त्रीज्यूले संसदमा आएर आफ्नो बोली सच्याउनु पर्दछ। साथै हाम्रा नियमावलीका विभिन्न नियमहरूलाई अहिले हामीले चाहिँ नि अनदेखा गरेका छौँ। सबै नियमहरू परिपालना गरेर सदनलाई मर्यादित ढङ्गबाट सञ्चालन गरिनुपर्दछ भन्ने माग पनि म राख्न चाहन्छु। त्यति लामो कुरा छैन हाम्रो। हामी सदनको अन्य कार्यसूचीमा प्रवेश गर्न तयार छौँ, तर हाम्रो यो माग सम्बोधन गरिनुपर्दछ। सभामुख महोदय।
अहिलेसम्म विश्वका कुनै पनि राष्ट्रका सार्वभौम राष्ट्रका प्रधानमन्त्रीले नगरेको कुरा, नभनेको कुरा हाम्रो देशका प्रधानमन्त्रीले त्यो सदनमा कसरी भन्नुभयो? तपाईँहरू के हेरेर बस्नुभयो? तपाईँहरूलाई त्यो कुराले बिजायो कि बिजाएन त्यो बेलामा भनेर हामीलाई जनताले प्रश्न सोधिरहेका छन्। अर्को कुरा उहाँहरूको अझ गम्भीर चासो के छ जनताको, आम मतदाताको, नेपाललाई माया गर्ने, यो भूमिलाई माया गर्ने जनताको भने होइन, प्रधानमन्त्रीले त्यो खालको राष्ट्रघाती र देशद्रोही कुरा त्यो सदनबाट बोलिरहँदा त्यो अभिव्यक्तिमा चाहिँ ताली पिट्ने सांसद ती को हुन्? ती त्यही सदनका सदस्य हुन् कि को हुन्? जनताले मत दिएर पठाएका त होलान् पक्कै पनि भनेर सोधिरहेका छन्। यसले हामीलाई बडो लज्जित बनाएको छ, बडो दुखित बनाएको छ र गम्भीर बनाएको छ। सम्मान्य सभामुख महोदय, र वास्तवमा हो हामी नयाँ हौँ, हामीले चाहिँ केही छुट्टै गर्न खोजिरहेका छौँ, परिवर्तन गर्न खोजिरहेका छौँ, काम गर्न खोजिरहेका छौँ, हामी कुरा गर्न होइन काम गर्न आइरहेका छौँ भनिरहनु भएको छ। हामीलाई पनि विश्वास लागिरहेको थियो, तर पछिल्लो समयका सरकार र प्रधानमन्त्रीका गतिविधिहरू, क्रियाकलापहरू, अभिव्यक्तिहरूले गर्दा यो कुरामा चाहिँ विश्वास गर्न सकिने ठाउँ बनेको छैन।
भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले पटक पटक विभिन्न खालका चाहिँ गतिविधिहरू गर्दै नेपाली जनताको, यो संसदको, लोकतन्त्रको र जनमतको हुर्मतले नै अपमान गर्ने काम गरिरहनु भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, लिपुलेख, लिम्पियाधुरा, कालापानी जो 372 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको क्षेत्र छ, यही सदन हो सम्माननीय सभामुख महोदय 2077 साल जेठ 31 गते सर्वसम्मत रूपमा पारित गरेको थियो। नेपालको नक्सामा त्यो संविधान संशोधन विधेयक पारित गर्दै नेपालको नक्सामा समेटेको थियो। त्यसकारण म भन्न चाहन्छु, राष्ट्रियताका विषयमा, नेसनल सेक्युरिटीका विषयमा, नेसनल इन्ट्रेस्टका बारेमा, फरेन पोलिसीका बारेमा हामी सत्ता पक्ष विपक्ष हुनु हुँदैन। हामीले एकमतका साथ राष्ट्रको सार्वभौमसत्ताका बारेमा हामी उभिनु पर्दछ।
आफ्नो भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
म यो कुरा राखिनँ, म सकाएँ सभामुख महोदय। यो कुरामा देशलाई सिङ्गो एक ठाउँमा उभ्याउनुपर्छ। तर आज विडम्बना, देश राष्ट्रियताका बारेमा, सीमाका बारेमा विभाजित भएको छ। हामी कोही सांसदहरू, कोही मान्छेहरू, कोही जनताहरू, कोही कार्यकर्ताहरू आज हाम्रो देशले विदेशको भूमि मिचेको छ कि छैन भनेर प्रमाण खोज्नुपर्ने स्थिति बनेको छ। यो सरकारका प्रधानमन्त्रीको यो राष्ट्रघाती र देशद्रोही अभिव्यक्तिका कारण सिर्जना भएको परिस्थिति हो। त्यसकारण आज राष्ट्रियताका बारेमा, सीमाका बारेमा देश विभाजित हुनु गम्भीर चाहिँ अपराध हो, गम्भीर विषय हो। त्यसैले म भन्न चाहन्छु, छिटोभन्दा छिटो यथाशीघ्र सम्माननीय प्रधानमन्त्रीले यो सदनमा आएर आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्छ, राष्ट्रलाई माफ माग्नुपर्छ र यो उहाँको त्यो अभिव्यक्ति संसदको रेकर्डबाट हटाइनुपर्छ भनेर म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
कुनै दिन काठमाडौँ महानगरको नगर महानगर प्रमुखको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा झुन्डिरहँदा मैले बागमती प्रदेशको हेटौँडामा भौतिक पूर्वाधार विकास मन्त्रालयको कार्यकक्षमा पनि ग्रेटर नेपालको नक्सा झुन्ड्याएको स्मरण गर्न चाहन्छु। म प्रभावित भएको थिएँ। त्यही पात्र जब नेपालको कार्यकारी प्रमुख प्रधानमन्त्रीको कुर्सीमा आसीन भएर संसदको रोस्टमबाट नेपालको सीमा मिचिएको सवालमा सरकारको काम कारबाही के भइराखेको छ भनेर नागरिकको तर्फबाट सांसदहरूले प्रश्न सोद्धा नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने जस्तो गैर जिम्मेवार अभिव्यक्ति जुन दिनुभयो, सत्ताको कुर्सीले एउटा नेपालीको राष्ट्रियताप्रतिको मोह, राष्ट्रियताप्रतिको भावना किन यसरी च्युत भयो होला भन्ने मलाई गम्भीर चिन्ता र चासो लागिराखेको छ। यो संसदमा सम्माननीय सभामुखज्यूले पटक पटक हामी प्रतिपक्षीहरूलाई आग्रह गर्नुभयो। सत्तारूढ दलका माननीय सभापतिले पनि बैठक पनि सँगसँगै लिएर जाउँ र यो समस्याको समाधान पनि खोजौँ भनेर आग्रह गर्नुभयो। हामीले राष्ट्रियताको सवालमा प्रश्न उठाउँदाखेरि हामी चाहिँ सांसदै होइनौँ, जनताप्रति जिम्मेवारै छैनौँ र कानुन बनाउन आएकै होइनौँ जस्तो भाष्य स्थापित पनि गर्ने कोसिस गरियो। त्यसकारणले हामीले संसदको काम पनि सँगै सुचारू होस् र हाम्रो माग पनि पुरा होस् भन्ने कुरालाई सम्झौता गरेर जिम्मेवार बनेर सरकार बन्नुपर्ने जिम्मेवारमा प्रतिपक्षको कुर्सीबाट हामी एक स्टेप पछाडि हटेर जिम्मेवार बनेर हामीले यो संसदलाई सुचारू हुने एउटा अवसर सिर्जना गरेका छौँ। यसको अर्थ यो होइन कि सम्माननीय प्रधानमन्त्रीज्यूले सीमा मिचेको सवालमा बोल्नुभएको अभिव्यक्तिमा हामीले माफी दियौँ भन्ने होइन। त्यसमा हाम्रो पार्टीको दलको स्पष्ट धारणा छ, सम्माननीय प्रधानमन्त्रीको उक्त भनाइ संसदको रेकर्डबाट हटाउनुपर्छ र त्यो कुरालाई राज्यको धारणा के हो भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूकै मुखबाट भन्नुपर्छ भन्ने पार्टीको धारणा राख्न चाहन्छु। अर्को मैले अन्तिममा दुईटा कुरा अर्थ मन्त्रालयसँग सम्बन्धित भन्सारबाट नियमित प्रक्रियाबाट भन्सार गर्नुपर्ने सामानहरू आउँछन्, त्यो स्वाभाविक हो। तर नियमित प्रक्रियाबाट आउने भन्दा कहिलेकाहीँ अकल्पनीय रूपमा अस्वाभाविक तरिकाले आउँछ। अस्वाभाविक तरिकाले आउनु र बजेट भाषण हुनुभन्दा 12 घन्टा अगाडि भन्सार पास गर्नु, जब सामान्य नआइकन पास गर्नु, त्यसमा शङ्का स्वाभाविक रूपमा उठ्छ। त्यसकारणले बीवाइडी प्रकरणमा संसदीय छानबिन गर्नुपर्छ भन्ने हाम्रो दलको माग रहेको छ। र सँगै अर्थ मन्त्रालयले कहिले पनि विधेयक मन्त्रालयले संसदमा पेश गर्दैन। सम्माननीय सभामुख महोदय, म स्मरण गराउन चाहन्छु, संसदमा आउने हरेक विधेयकहरू नेपाल सरकारबाट मन्त्री परिषदबाट स्वीकृत भएपछि आउँछ र त्यही विधेयकको त्रुटि भएको भनेर मन्त्रालयले सच्याएर सिधै संसदमा कसरी दर्ता भयो र कसरी सच्याइयो? माननीय अर्थमन्त्रीज्यूले बैठकमा भन्नुभयो कि मन्त्रालयलाई सरकारलाई करका दर हेरफेर गर्ने अधिकार रहन्छ। हो, रहन्छ, तर त्यति बेला रहन्छ जति बेला त्यो विधेयक यो संसदबाट पारित भएर त्यसले ऐनको रूप प्राप्त गर्छ र पावर डेलिगेट संसदले गर्छ, त्यति बेला प्राप्त गर्छ भन्ने कुरा माननीय अर्थमन्त्रीज्यूलाई म एका राख्दै यसप्रति पनि छानबिन गर्नको लागि माग गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।
सकौँ, आफ्नो भनाइ सकौँ मान्य सदस्य।
धन्यवाद।
यो अवस्थामा अब संसदका गतिविधिहरू कसरी अगाडि बढ्छन्, सीमा विवादका समस्याहरू कसरी सुल्झिन्छन्, सीमा विवादको विषयमा थप के कस्ता गतिविधिहरू देखा पर्छन्, समग्र राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ, यी सम्पूर्ण राजनैतिक घटनाक्रमतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।
अहिलेको बहुचर्चित विषय स्वर्णिम वाग्लेले कुटुकुटु अर्थ मन्त्रालयमा बसेर कर्सर चलाएर व्यापारी पोस्यो के भन्ने खालका पनि सुनिए। सांसदहरूले गरिमा आफ्नो गरिमा आफै राख्नुपर्छ। यो सम्मानित सदनको ओज घटाउने कामतिर हामी लाग्नु हुँदैन। सुशासनको निर्मम एजेन्डा लिएर अगाडि बढेको, सुशासनको त्यो कठोर कटिबद्धतालाई जनताले अनुमोदित गरेको 2 महिनामै हामी धोका दिन सकौँला? सक्दैनौँ। र मैले आज सार्वजनिक लेखा समितिमा पनि भने, एक दुईटा चाहिँ खोस्टाहरूले लेखे कि 2 अरबको आशंका इत्यादि भनेर। 2 अरब होइन, 2 रुपियाँ बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्याग दिन्छु, सार्वजनिक जीवनै त्याग्न पनि म तयार छु, 2 रुपियाँ। र यो नैतिक आँट र यो नैतिक उचाइ म प्रति औँलो ठड्याउने मान्यज्यूहरूलाई पनि प्राप्त होस्, शुभकामना छ।
तपाईहरूका काण्डबारे हामी अनभिज्ञ हो र? ती पनि खुल्नेछन्। अब भएको के हो त? भएको के हो? मलाई त एक हप्ता डेढ हप्ता अगाडि नै आएर भन्न मन लागेको थियो, तर अवसर पाइएन। अर्थ समिति र सार्वजनिक लेखाले अवसर दिनुभयो, अलिकति क्ल्यारिफाई गरियो। आज यो सार्वभौम संसदको रोस्ट्रमबाट म यथार्थमा नेपाली जनता सम्मान्य सभामुख मार्फत, मान्य सांसदज्यूहरू मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, जेठ 15 गते 4 बजे दिउँसो बजेटको वाचन वक्तव्य हामीले लिएर आउने भन्ने तय भएको थियो। जेठ 15 को बिहानसम्म पनि यो एउटा अर्थ विधेयक भनिन्छ, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न विधेयक, यसमा काम भइराखेको हुन्छ। र यसपालि अनौठो भयो, यति ब्रोड कन्सल्टेसनका साथ पारदर्शी ढङ्गले हामीले छलफल गऱ्यौँ, किनकि त्यत्रा रिफर्महरू गर्नु थियो। भन्सारको राय लिनु पर्यो, आन्तरिक राजस्वका राय लिनु पर्यो, विज्ञहरूको राय लिनु पर्यो, पूर्व प्रशासकहरू, पूर्व अर्थ सचिव, पूर्व अर्थमन्त्रीहरू र अहिलेको सिनियर टिम, सबैको राय लिएर छलफललाई माझ्दै, परिष्कृत गर्दै, यसका कन्सिक्वेन्सेसहरू एनालाइज गर्दै अगाडि बढ्दाखेरि त्यो जहिले पनि जेठ 15 को 3-4 बज्छ। 3 बजेतिर म चाहिँ सुत्न गएँ, तर अर्थ मन्त्रालयको टिमले काम गरिसकेपछि कानुन मन्त्रालयको बाँकी काम बाँकी हुन्छ। यो त विधेयक हो। कानुन मन्त्रालयका सचिव सहित वरिष्ठ टिम पनि अर्थ मन्त्रालयमा आएर बसेको हुन्छ त्यो रात, र हामीले बुझाइदिइसकेपछि कानुनले यसलाई विधेयकको स्वरूप दिन्छ। त्यो प्रेसरमा काम गरिन्छ, सेन्सिटिभ कुरा छ, करका विषयहरू छन् र कर्मचारी तन्त्रले त्यसलाई तयार गरेर प्रेसतिर पठाएपछि वक्तव्य त 11-12 बजेसम्म पनि हामी फाइनल गरिराखेका हुन्छौँ। 12, 12:30तिर छपाईमा जान्छ, 4 बजे मैले यहाँ वाचन गरेको त्यो 3 घन्टा अगाडि मात्रै प्रेसमा गएको थियो। त्यो टाइम प्रेसर। अब यसलाई यति टाइम प्रेसरमा काम गर्न पर्छ, यसलाई सुधारे हुँदैन भन्ने विषय त्यो मनासिब नै छ। यी आयात सायातका कुराहरू पनि यो करले त्यहाँ प्रभाव पार्ने हो भने 1-2 हप्ता आयातै बन्द गरिदिउँ न भन्नेमा पनि छलफल गर्न सकियो, तर अहिलेसम्मको प्रचलन यो नै छ। जेठ 16 गते शनिबार, जेठ 17 गते कर्मचारी साथीहरू आउनुभयो। क्याबिनेटमा गएको भर्जनमा धेरै त्रुटि छैन, त्रुटि नै छैन क्याबिनेटमा गएकोमा। यो रातारात काम गर्दाखेरि केही सामान्य त्रुटिहरू भए मन्त्रीज्यू के गर्ने, प्रचलन के छ? होइन, सच्याउनुपर्छ, मान्यज्यूहरूको हातमा पर्नुभन्दा अगाडि सच्याउनुपर्छ, संसदलाई विधिवत कम्युनिकेट गरेर, संसदका महासचिवलाई चिठी लेखेर अर्थमन्त्रीले त्यो सांसदज्यूहरूको हातमा पुगी नसकेका हुनसक्छ। यो बाँड्दै गर्दा सच्याइएको एक पाना, एराटम भन्छ, एराटा मल्टिपल भयो भने एराटाको पाना पनि यहीँ घाँसेर दिने। पोहोर 5वटा विषयमा 73वटा शीर्षकमा संशोधन गरिएको थियो नेकपा एमालेका अर्थमन्त्रीले, नेकपा नेपाली काङ्ग्रेस समेत संलग्न भएको सरकारले 73वटा करकै संशोधन। यसपालि कस्ता खालका त्रुटि सच्याइयो? एउटा भन्सार दर, एउटा शुल्क, तिनवटा थप स्पष्टता, तिन चारवटा थप स्पष्ट पार्ने गरेर कन्फ्युजन नहोस् भनेर। भन्सार दरकै यत्रो चाहिँ आइराखेको छ, मध्यरातमा के के गर्यो भन्ने, त्यो भन्सार दर परिवर्तन गरिएको चाहिँ के थियो? मैले लेखेको चिठी यहाँ छ संसदलाई 17 गते, र 17 गते नै हजुरहरूले यो विधेयक सँगसँगै त्यो एक पाना चाहिँ पाउनु भएको भन्ने मेरो चाहिँ असम्सन छ। एउटा भन्सार दर के परेछ भने एउटा प्रडक्ट छ एचएस कोड, हार्मोनाइज सिस्टम भन्छौँ हामी कस्टम्समा, 5000 जति वस्तुहरू हुन्छन् यहाँ। त्यस्तो 42021290 को कोड भएको एउटा प्रडक्टमा, त्यो प्रडक्टको चाहिँ अलि व्याख्या नै हुन्छ, बाहिरी भाग प्लास्टिक वा कपडा पदार्थ भएका बाकस सुटकेस, यो एउटा क्याटेगोरी छ। यसमा हामीले 30% को भन्सार लगाइराखेका रहेछौँ। यही क्याटेगोरीभित्र चाहिँ एउटा असाध्यै सेन्सिटिभ आइटम परेको रहेछ, भ्याक्सिन र ब्लड क्यारियर, जनस्वास्थ्यसँग सम्बन्धित भ्याक्सिन, ज्यान जोगाउने भ्याक्सिन र ज्यान जोगाउने रगत बोक्ने क्यारियर पनि सुटकेसको वर्गीकरणमा परेको रहेछ।
र यहाँ उद्यम व्यवसाय गर्नेहरूलाई थाहा हुन्छ त्यो वर्गीकरणले कति दुःख दिन्छ कहिलेकाहीँ। यो मिलेन, कहाँ प्लास्टिकको सुटकेस, कहाँ यहाँ चाहिँ ज्यान बचाउने ब्लड क्यारियरलाई एउटै क्याटेगोरीमा राख्न मिलेन, यसलाई छुट्याइदिनुहोस् भनेर बहसको चरणमा आएको विषय। अनि साथीहरूले, भन्सारका साथीहरूले यो त जायज हो, मुनासिब छ, यसलाई छुट्याउँ, यसलाई छुट्टै उपशीर्षक दिउँ नि त, कहाँ प्लास्टिकको सुटकेस बनाउने, ब्लड र भ्याक्सिन क्यारी गर्ने छुट्टै उपशीर्षक दिएर यसलाई छुट्याउँ पनि र यसको भन्सार कम गरिदिउँ। कहाँ 30% लगाउने यत्रो वस्तुमा, 15% लगाउँ, डन। त्रुटि कहाँ भयो भन्दाखेरि त्यो प्लास्टिक पनि सँगसँगै तानिँदाखेरि 15%मा झरेछ, ब्लड क्यारियर र भ्याक्सिन त 15मा झऱ्यो, छुट्टै उपशीर्षक पनि बनाइयो, त्यो कम्युनिटीको माग सम्बोधन गरियो, तर जहाँबाट छुट्याइएको थियो त्यो पनि 30 होइन 15 आयो, त्यसैले कर घटाएको होइन, यो त 30 हुनुपर्छ भनेर 15मा झुक्किएर 15 बनेकोलाई पनि 30 बनाइयो। अब यहाँहरूले सुनिराख्नु भएको छ बहस, राजद्रोह भयो, देशद्रोह भयो, गरिमा राखौँ। अर्को सच्याइएको मूल यही हो। अर्को चाहिँ इभीमा यत्रो मिडल क्लास एसपिरेसनका कुराहरू छन्, 50 लाखभन्दा कम मूल्य, बजार मूल्य 50 लाख, तर भन्सारमा आइपुग्दा जुन हामीले सिआइएफ मूल्य भन्छौँ, कस्ट, इन्स्योरेन्स र फ्रेटको मूल्य जोडेर फ्याक्ट्रीबाट आएको मूल्य जोड्दा त्यो चाहिँ 20 लाख, ट्याक्स स्याक्स जोड्दाखेरि त्यो 43-45 कति पुग्छ। 50भन्दा मुनिमा चाहिँ यसपालि मूल्य नबढाउँ, 50भन्दा माथिलाई त्यसको छुट्टै कोड छ। आज मान्य विपिन आचार्यले पनि उल्लेख गर्नुभयो सार्वजनिक लेखामा, त्यो टक्सिसिटी, त्यो प्लास्टिक कन्टेन्ट, त्यो फरेन एक्सचेन्जको रिजर्भ, त्यो प्रिभिलेज नै हो, तपाईँ हामीले प्रिभिलेज लिएका हौँ। Shouldn't we tax that a little bit? तर 50भन्दा मुनि त एसपिरेसनल युवासँग जोडिएको विषय त अहिलेलाई नगरौँ, बढ्नु हुँदैन, बरु घटोस् नै भन्ने नियतले कहाँ चलाउने त, फ्ल्याट छ। योभन्दा अगाडि विचलन थियो, 5 अरबको बेरुजु महालेखाले लेखिसकेका थियो, यति ठुलो चलखेल, विकृत राजनीतिक अभ्यास, गठजोड, बिचौलिया, पिक पावरमा, किनकि 100 युनिटभन्दा मुनिलाई छुट्टै भन्छ, उभन्दा माथि, अनि मान्छेले झुट बोल्न थाले, म्यानिपुलेट गर्न थाले। अहिले पारदर्शी ढङ्गले एड भलोरेम, भ्यालुमा आधारित गरौँ, 50 लाखभन्दा माथि प्रोग्रेसिभिसिटी, प्रगतिशीलता त्यहाँ कायम गरौँ र त्यो जुन प्रिमियम हो फरेन एक्सचेन्जको इत्यादि त्यसलाई रिफ्लेक्ट गरौँ, रेभेन्यू पनि उठाउनु छ। 50 लाखभन्दा मुनि चाहिँ कहाँ चलाउने त भन्दा अब भिएटी सबैलाई तिरेर हो, कस्टम्स ड्युटी फ्ल्याट गरिदिउँ पारदर्शी 20% सबैलाई, CIIF clean infrastructure investment fee, एक्साइजहरू हामीले त्यत्रो खारेज गऱ्यौँ, त्यसलाई कि आन्तरिक उत्पादन बढाउनको लागि रिप्लेस गऱ्यौँ डिपिपिएफ भनेर डोमेस्टिक प्रडक्ट प्रमोसन फी, कि यता क्लिन इन्फ्रास्ट्रक्चरलाई 10,000 चार्जिङ स्टेसन बनाउँछ, यत्रो लगानी छ, अघि पनि कुरा आइसकेको छ। भनेपछि रोड डेभलपमेन्ट फी भन्ने हामी तपाईँहरू सबैले सवारी चलाउनेहरूले तिर्छौँ, 5% छ, यो 50 लाखभन्दा मुनि चाहिँ 2.5 गरिदिउँ नि त भन्ने भयो। त्यो लेखेरै गएको थियो द्रष्टव्यको रूपमा मलाई कर्मचारी साथीहरू, बाई the यो सबै मैले टाइप गरे होइन, कर्मचारी साथीहरूले टाइप गर्नुभयो यो त्यो उमा, र मैले त ओन गरेको हो, म अर्थ मन्त्रालयको गार्डियन भएको हुनाले उहाँहरूले गरेका मानवीय त्रुटिलाई ओन गरेर मैले डिफेन्ड गरेको मात्रै हो। र त्यो 2.5% कानुनी ड्राफ्टमा जाँदा त्यो द्रष्टव्य फुटनोट मिस भएर रहेछ, त्यो त ल्याउनु पर्यो, त्यो राखियो। अर्को एक्साइज तिरेको तर सिआइआइएफको ट्रान्जिसनमा नगइसक्दा त्यहाँ भन्सारमा आएका इलेक्ट्रिक गाडीहरूले अन्तशुल्क त तिरिसके, अन्तशुल्क पनि तिर्ने, फेरि यो नयाँ शुल्क पनि तिर्ने त गराउनु भएन, कन्फ्युजन भयो, स्पष्टता अलिकति कायम गरिदिनु पर्यो। अन्तशुल्क तिरिसकेकाहरूले यो दोहोरो कर लाग्दैन है, सिआइआइएफ थप्नु पर्दैन भन्ने अर्को स्पष्टीकरण छ। शिक्षामै अघि त्यत्रो 25,000 रुपियाँ आफ्नो बालबालिकाको लागि खर्च गर्नुभयो, निजीमा पनि यो चाहिँ वा 25% जुन कम हुन्छ त्यो करकट्टीमा कायम गर्न सकिने, त्यो पनि छुट्याएर रहेछ, बोलेका थियौँ, छुट्याएर रहेछ, त्यसलाई हालिदिउँ। अर्को विषय महानगरपालिका र उपमहानगरपालिका बाहेक अन्य ठाउँहरूमा सिनेमा हल, अलि सांस्कृतिक नाट्यघर यस्तोमा कसैले लगानी गर्न चाह्यो भने उसलाई प्रोत्साहनै गर्ने हिसाबले 10 वर्षसम्म आयकर छुट भनेर मैले बजेटमै बोलेको थिएँ। बजेट बोलियो 4 बजे, यो त बिहान प्रेसमै गइसकेको थियो, त्यो बिट अलिकति छुट्या पनि हुन सक्थ्यो भनेर अनि त्यसलाई पनि विधेयकमा रिफ्लेक्ट गरेको। यति हो।
भएको यति हो, सच्याएर सांसदज्यूहरूले यो पहिलोचोटि पाउँदा नै त्यो सच्याइएको सूची पानो चाहिँ उहाँहरूलाई सँगै दिनुहोस् ताकि यो बहस समृद्ध हुन्छ। अब अलिकति हेलचक्राइ गरेर हेपेर बहसमै उठाइदिउँला नि त, यो चाहिँ सानो त्रुटि भएर रहेछ भन्न सकिन्थ्यो। तर सार्वभौम संसदप्रतिको हाम्रो अगाध श्रद्धाले गर्दा पनि हामीले होइन, सांसदहरूलाई गुमराहमा राख्नुहुन्न, चल्लै गर्छ भन्ने एटिट्युड राम्रो होइन। पहिला पनि गरिएकै हो, 73वटा सच्याइएको यही गत सालमा र गुड फेथमा गरिएको एडिटोरियल चेन्जेसलाई सांसदहरूले पनि त्यसलाई त्यही स्पिरिटमा लिनुहुन्छ भनेर त्यति हो भएको जुन 17 गते हजुरहरूले पिजन होलमा पाउनु पर्थ्यो, पाउनु पनि भयो भन्ने मेरो अनुमान छ। मैले महासचिवजीसँग चेक गरेको थिएँ, लगभग त्यही बेलामा त्यो एराटा सहित यो अर्थ विधेयक हजुरहरूले अब पाउनु भएको हुन्छ। बहस त सुरु नै भएको छैन। त्यसपछि अर्थ विधेयकमा हजुरहरूले पाएको सच्याइएको भनेको पछि एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा अक्षर, एउटा अङ्क केही पनि थपिएको छैन। होइन, अर्थमन्त्री चाहिँ राति राति बसेको छ, कर चेन्ज गरेको छ, छेडखानी गरेको छ, कसलाई पोस्या छ, 16 पेज गायब गरेको छ, सबै गलत। अलिकति रसुवा र मुस्ताङको प्रसङ्ग पनि आएको छ। कसैले सूचना दिएको छैन। व्यापारीहरूले अनुमान गर्छन् कि कर घट्छ कि कर बढ्छ, एउटा ट्याक्स प्लानिङ पनि हुन्छ र केही वस्तुमा बढ्छ नै भन्ने अनुमान हुन्छ। सुर्तीमा, मदिरामा, अलि विलासी वस्तुहरूमा बढ्छ नै भन्ने हुन्छ। कुनै अर्थमन्त्री मूर्ख हुँदैन जसले चाहिँ यस्ता वस्तुहरूमा कर घटाओस् भनेपछि अब बढ्दैछ लगभग भन्ने अनुमानका हिसाबले डिमान्ड पनि भइराखेको हुन्छ। उसले एलसी हप्तौँ अगाडि खोलेर त्यो खालको प्लानिङ गरेर गरेको हुन्छ। गत साल 4700 गाडीहरू यसरी नै आएका थिए। यसपालि त जम्मा 2600, सरी गत साल 4300, यसपालि 2600 2700 गाडीहरू आएका छन्। सो पोहोरभन्दा यसपालि कम नै हो। तर भइदियो के भने कर बढेन, अर्थमन्त्रीले सूचना दिएन, कर घट्यो र त्यो जोखिम मोल्ने व्यापारीहरू धेरै मर्कामै पर्नु भएको छ। यद्यपि त्यो ब्रान्ड हेरी हेरी कुनै चाहिँ बोर्डर लाइनमा पनि छन्। मैले सुनेअनुसार त्यो ब्रान्ड हेरी हेरी रसुवामा चाहिँ घाटामै पर्नुभयो, मुस्ताङमा चाहिँ आधा कर घटेको वस्तुहरू परे, आधा जस्तो चाहिँ कर बढेको पर्यो भन्ने छ। तर त्यतातिर हाम्रो चासो रहेन, किनकि हामी देश बनाउने आर्थिक कर प्रशासन, कर अनुपालनमा ध्यान दिइरहेका छौँ। कुनै व्यापारी पोस्ने त्यो त हामीले फालेकै हो नि, त्यो मोडल त फालेर आएन र। त्यसैले नै मैले भन्न सकेको हो, यहाँ सार्वभौम संसदको रोस्ट्रममा उभिएर मैले भन्न सकेको छु, 2 अरब होइन हजुर, 2 रुपियाँ बदमासी गरेको छ भने म यो पद त्याग दिन्छु, सार्वजनिक पद नै त्याग दिन्छु भन्ने नैतिक आँट, नैतिक उचाइ मलाई आरोप लगाउने मान्य सांसदज्यूहरूलाई पनि प्राप्त होस्। शुभकामना छ। हस्, धन्यवाद।
के भयो मान्य सदस्य? नियमावलीको कति नम्बर नियम आपत्ति? छोटकरीमा आफ्नो भनाइ राख्नुहोस् मान्य सदस्य।
Thank you. सम्माननीय सभामुख महोदय, भर्खरै माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूले भन्नुभयो, धेरै कुराहरू त आएको छ, हामी सिरियस भएर यही विषयमा छौँ र सुनि पनि राखेका छौँ र देश र जनताले अहिलेको बजेटको बारेमा बुझ्दैछ। उहाँले कुरा गर्दै जाँदा भन्दै जाँदा बजेटमा आएर यो कम्युनिस्टको बजेट होइन, यो हाम्रो बजेट हो भनेर भन्नुभयो। कम्युनिस्टको बजेटमा के त्यस्तो थियो र उहाँले कम्युनिस्टको बजेट भनेर क्वेसन गर्नुभयो? मलाई लाग्छ हिजोका शासनहरू हेर्दै आउँदा, हिजोको कम्युनिस्ट सरकार हुँदा देश र जनताले शान्तिपूर्ण रूपमा बाँच्न पाउने अधिकारलाई लिएर अगाडि हिँडेको थियो। तर आज कम्युनिस्टको बजेट र तपाईँको बजेट हो भन्ने कुरा यहीँ क्वेरी आउने कुरा भइसक्यो। त्यसकारणले मैले मन्त्रीज्यूलाई भन्छु, मन्त्रीज्यू तपाईँको आफ्नो टिमतर्फ आँखा जुटाउने होइन, सक्नुहुन्छ भने यता पनि फर्केर बोल्ने गर्नुहोस् न। तपाईँले ल्याएका बजेट हामी के अनभिज्ञ हो? तपाईँले अनभिज्ञता पनि भन्नुभयो, अनभिज्ञता पनि भन्नुभयो।
मान्य सदस्य, मान्य सदस्य,
हामी यति अनपढ गवार भएर सदनमा आएका होइनौँ। सम्मानीय सभामुख महोदय, उहाँले सम्मान गर्न पनि सिक्नुपर्छ।
मान्य सदस्य बस्नुहोस्।
कम्युनिस्ट आज सडकमा पनि गरिब जनतालाई चाहिँ डोलर चलाउने, सदनमा पनि यही गर्ने, यो होइन, यो होइन, यसरी पाइँदैन।
मान्य सदस्य, यहाँले नियम आपत्ति गरेको विषयसँग यो प्रसङ्ग मिल्दैन, त्यसकारणले मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य रन्जु न्यौपाने, के नियम आपत्ति, कुन नियमावलीको कुन नियम आपत्ति? छोटकरीमा आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, नियमापत्तिमा पनि नियमापत्ति गर्नुपर्ने दिन आउँछ भन्ने मैले सोचेको थिएन। तथापि मेरो नियमापत्ति छलफलमा भाग लिने सदस्यले पालना गर्नुपर्ने नियमको घ र ङमा सम्बन्धित छ। पहिला सुरु ङ, बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पर्ने मनसायले कसैले दुरुपयोग गर्न पाइँदैन। र ग, माननीय अर्थमन्त्रीज्यूले यहाँ प्रस्तुत गरेर जानुभएको बजेटका विषयमा छलफलका दौरान आएको कुराकानी हामी सबैले सुनिसकेका छौँ, तर उहाँलाई नै अपमान हुने जसरी अघि माननीय सदस्यज्यूले बोल्नुभयो त्यसलाई रेकर्डबाट हटाउन म अनुरोध गर्न चाहन्छु। र सँगसँगै कम्युनिस्टको बजेट होइन भनिरहँदाखेरि त्यो अपमानजनक आपत्तिजनक भन्ने हो जस्तो लाग्दैन, त्यसलाई दार्शनिक रूपमा लिनुपर्छ भन्ने पनि लाग्दछ। धेरै धेरै धन्यवाद।